मेरो हात छप्पै पक्रेर छुट्टिने बेलामा उनीले भनेकी थिइन्, हेर त निलो आकाशमुनि उडिरहेछ बादल, पानी बोकेर, आशाहरू बोकेर, यहाँदेखि त्यहाँसम्म, उहिलेदेखि अहिलेसम्म अनि कहिले कहिलेसम्म पानीहरू बाँड्दै, आशाहरू उमार्दै पृथ्वीको वरिपरि वरिपरि उडिरहेछ बादल। धरतीभरि छरिएका आशाका टुसाहरू नमरी जाओस् भनेर समुद्रको तातो सतहबाट कञ्चनजङ्घाको उचाइसम्म आकाशको शून्यतालाई प्रतिवाद गर्दै उडिरहेछ बादल, पानी बोकेर, आशाहरू बोकेर। राति राति आकाशमा झलमल्ल देखिने ताराहरू भित्रभित्रै निराश छन्, किनकि उनीहरूसँग बादल छैन अनि पानी छैन, जीवन र आशाहरू छैन। छुट्टिने बेलामा उनीले भनेकी थिइन्, बादलले पानी ल्याउँछ, पानीले जीवन र जीवनले आशा ल्याउँछ। पछि, धेरै पछि चिठीमा लेखेकी थिइन्, आकाशमा बादल उडिन्जेल धरतीमा जीवन सकिने छैन, धरतीमा प्रेम सकिने छैन। आकाशमा बादल उडिन्जेल प्रेमको आशा गर्नु, जीवनको आशा गर्नु, मेरो आशा गर्नु।